दर्शकबिन यहाँले देखिरहनु भएको छ, राम्रो भिडियो छ। यसरी हेर्नु चाहिँ भेडेटार हो। यतिखेर चाहिँ हामी यो जहाँ चार्ल्स टावर थियो, भ्यू टावर, त्यसको ठाउँमा अहिले स्काई वक यो टावर बनेको छ। यहाँबाट यो दृश्य देखाइरहेको छौँ यहाँलाई। यो चाहिँ साउन 11 गतेबाट उद्घाटन हुने भनेर भनिएको छ। यस्तो छ, यस्तो रहेको छ। र यहाँ चाहिँ यो स्काई वाक हो, यहाँबाट परसम्म हिँड्नुपर्ने, सिसाइ सिसाइ हिँड्नुपर्ने रहेछ। यहाँ पर गएर रमित हेर्नुपर्ने, फोटो खिच्नुपर्ने रहेछ। यस्तो छ। यो चाहिँ साउन 11 गतेबाट ओपनिङ हुँदैछ। यहाँ आउनु होला, हेर्नु होला। र योभन्दा अगाडि देखाइएको केही भिडियोको झलकहरू हामीले आकाशबाट खिचेको थियौँ। आकाशबाट यानि स्काई, यो आकाश भन्नाले यहाँलाई थाहा भइसकेको छ। ड्रोनबाट खिचेको भिडियो पनि हामीले योभन्दा अगाडि देखाएका छौँ। आकाशबाट हेर्दा यस्तो छ, यो भिडियो बनेको छ भनेर योभन्दा अगाडि देखाएका छौँ। ओके,
नमस्कार, मेरो नाम विश्वनाथ श्रेष्ठ, म होटल एसोसिएसनको संस्थापक अध्यक्ष।
अहिले यो जुन संरचना बन्यो त्यसपछि पर्यटकहरू बढ्ने कतिको आशावादी हुनुहुन्छ बढ्नेमा?
होइन, यो त भने नभने के भनेदेखि हामीले आशा गरेको भन्दा पनि एकदमै 200 गुणा बढी नै पर्यटनको लागि त एक किसिमले एकदम यो अति आवश्यक टुरिज्म एडभेन्चरको यो विषयवस्तुको एउटा स्काइवाक बनाएको छ होइन। अब यो नहुँदा त मान्छेलाई आँटी नआँटी कोभिड अगाडि थियो भने कोभिडको पछि पनि धेरै नभएको छ होइन। देशको अब परिस्थितिले गर्दा अलिकति कम थियो, तर यो एउटा स्काइवाकको अवधारणा जुन नेपाल वन्डर्स ग्रुपले अहिले गरेको छ नि, त्यसले गर्दाखेरि 50% अहिले कोभिड बिचमा भइकन पनि अहिले व्यवसाय थियो भने अहिले 100मै 90% चाहिँ 100 चाहिँ होला जस्तो हामीले होटल व्यवसायले अनुभव गरेको छ।
भनेपछि स्काई वाक यो निर्माण भइसकेपछि अब सुचारू भइसक्यो, निर्माण भइसक्यो, अब सुचारू भएपछि यहाँका व्यवसायहरू अलिकति तौलिन्छन् हुन्छन् मात्रै चलायमान हुन्छ।
व्यवसाय तङ्ग्रिन्छ, तङ्ग्री यो खासै हामीले मैले भन्नुपर्दा एउटा व्यावसायिक हिसाबले, संस्थाको हिसाबले यो बन्दै गर्दादेखि तङ्ग्रिरहेको थियो, किनभने अब हुन्छ है भनेर हामी एकदम एकदम रेडीमा बसेको थियो। अब भइसकेपछि किन नहुने त कुरा 100% एकदम रेडीमै छौँ। जस्तै स्काइवाकको उद्घाटन सँगसँगै व्यापारीहरू पनि एकदम रेडीमै, पर्यटनको लागि सेवा सुविधा सम्पन्न सबैको लागि चाहिँ, किनभने हामी खाना बस्नको लागि एकदम सुविधा सम्पन्न एकदम रहितको एउटा व्यवसायलाई चाहिँ मैले नोटिस दिइसकेको छु।
भनेपछि अब हजुर पर्यटकहरू ए भन खाना बस्नको लागि एकदम तपाईँहरू तयारीमा हुनुहुन्छ।
ल अब हुन्छ है भनेर हामीले रेगुलर मिटिङमा पनि एसोसिएसनको चाहिँ यो एउटा जिज्ञासा कुरा विचारहरू अहिले भर्खरै मिटिङ सकेर आएका छौँ। यो टावरमा आइरहेको छौँ। यो कति अध्यक्षज्यूले पनि भन्नु होला, स्काई वन्डर ग्रुपको टिम म्यानेजरले पनि भन्नुभयो, यो चाहिँ अति उत्तम भएको छ। भेटार स्थानीयलाई नभएर प्रदेशलाई अनि अन्तर्राष्ट्रिय इन्डियालाई र नेपालकै तेस्रो स्थानमा चाहिँ अब यो बन्न सफल भएको छ स्काइवाक। यसले अति उत्तम एउटा व्यवसायको लागि, व्यवसाय उन्नतिको लागि धेरै राम्रो थपबाट एकदमै
लाई अब त्यो थप बढुवा दिन्छ, पर्यटकहरू बढ्छ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ।
100% पर्यटन नबढ्ने त कुरै छैन, एकदम एकदम 100% बढ्छ। यो स्वदेशीलाई मात्र विदेशीलाई पनि 100% एउटा यो चाहिँ भयो भनेर आजै कति लाखले हेरिसक्यो होला यो युट्युबमा है। यो एकदमै पोजिटिभ एउटा हामीलाई सोच जस्तो राखेको थियो, एकदम भएको छ, एकदमै राम्रो
हजुर हजुर। अब पर्यटक त घुइँचै लाग्छन् होइन, यहाँको भनाइअनुसार तपाईँहरूले दिने फ्यासिलिटी के छ त?
हो।
सेवा सुविधामा छुटहरू त्यस्तो केही छ त?
अब सेवा सुविधा भन्दाखेरि अहिले मैले ढाँट्नु मिल्दैन, एउटा संस्थापकको जिम्मेवार हिसाबले नामदे रिडी इको रिसोर्टमा 60वटा अहिले रुम भएको चाहिँ 6 महिनाभित्र खोलिने एकदम जमर्को गरिरहेको छ।
हजुर
रिडी नामदे इको रिसोर्ट भन्ने त्यो चाहिँ स्विट रुम टाइपको एकदम राम्रो लग्जरियस रुमहरू होइन, 3 स्टार लेभलको। अहिले चोकमा पनि हाम्रो धनबहादुर राई भन्नेले 30वटा रुमको स्विट रुम यो जस्तो लिफ्टवाला होटलहरू बनेको छ भने एराउन्ड 100 रुम्सको लागि चाहिँ एकदम लग्जरियस रुमहरू बनिसकेको छ। यो मैले भन्नै पर्दैन, अब तपाईँले अहिले देख्नु पनि सक्नुहुन्छ।
भने
भनेपछि होटल पनि थपिँदैछ यहाँ।
म होटल पनि थपिँदैछ, व्यवसायको एउटा क्लिनिनेसमा यो गुड सेनिटेसन, एउटा भित्रको इन्टेरियर सबै हस्पिटियालिटीको एउटा ट्रेनिङ पनि भइरहेछ। आज भर्खरै सुसम्पन्न एउटा टुरिज्म गाइड एउटा पुलिसको हाम्रो अहिले यो पनि उद्घाटन भएको छ। त्यो भएर सायद सोचेर पनि गभर्मेन्टले सरकारले चाहिँ पालिका मार्फत अब एसोसिएसन मार्फत यो हाम्रो भर्खर अहिले टुरिस्ट गाइड पुलिसको एउटा चेकपोस्ट भएको छ। अब इन्फर्मेसन सेन्टर भनौँ न, त्यो एकदम राम्रो भएको छ। अब यो चारैतिरबाट बाटो खुलिने भएको छ। अब पिच भइहाल्यो 2 किलोमिटरमा अहिले भर्खर सुरु भयो। यता स्काइवाक भयो। अब यो सबै हाम्रो भेटालाई यो सौभाग्य मिलेकै भन्नु पर्यो। Thank you.
हस् हजुर हस्।
स्काई वाकलाई हामीले अब साउन 11 गते 11:30 बजेबाट सञ्चालनमा ल्याउँदैछौँ। यसको सम्पूर्ण अब तयारी हामीले सम्पन्न गरिसकेका छौँ।
यो करिब हामीले 4 वर्ष लामो प्रयासपछि यो स्काइवाकलाई यो चरणमा पुर्याएका छौँ। यसका निमित्त विशेष गरी प्रदेश लगानी प्राधिकरण, धरान उपमहानगरपालिका र साँगुरी गाउँपालिकाले समन्वय गर्नुभएको छ र हामी विकासकर्ताको तर्फबाट Wonders Amusement Park and Attraction प्रालीले करिब 20 करोडको लागतमा हामीले यो संरचना तयार गरेका छौँ।
यहाँको शुभ नाम सर?
म सञ्जीव रोका, यो परियोजनाको कार्यकारी निर्देशक।
भनेपछि पर्सि उद्घाटन हुँदैछ, यसमा को को
साउन 11 गते
हजुर,
आउनुहुन्छ यसको
अब
उद्घाटनमा।
उद्घाटनको लागि चाहिँ?
हामीले कोशी प्रदेशका माननीय मुख्यमन्त्री, मन्त्री परिषदका सदस्यहरू, पर्यटन क्षेत्रका दिग्गज व्यक्तित्वहरू, त्यस्तै गरी साँगुरीगढी गाउँपालिका र धरान उपमहानगरपालिका क्षेत्रमा रहनुभएका व्यवसायी तथा अग्रजहरूलाई हामीले निमन्त्रणा गरेका छौँ।
के
विशेष गरी यो भेटारमा ठुलो मान्छेहरूको जम्मा गरेर ठुलो खालको कार्यक्रम गर्ने स्पेसको पनि कमी भएको कारणले गर्दा हामीले लिमिटेड मान्छेहरूलाई निमन्त्रणा गरेर एउटा प्रारम्भिक सुरुवात गर्नेछौँ। बिस्तारै बिस्तारै यहाँ पार्किङको व्यवस्थापन, अन्य कुराहरूको व्यवस्थापन भइसकेपछि अरू कार्यक्रमहरू गर्ने हामीले सोच लिएका छौँ।
जस्तो यो चढ्दाखेरि शुल्क चाहिँ कति लाग्छ सर? अब चढ्दाखेरि
अहिले हामीले यो स्काइवाक जहाँ सिसामा जाने बिन्दु छ त्यो अगाडिको पोइन्टसम्म गएर आउने सन्दर्भमा हामीले रु 500 टिकट राखेका छौँ। त्यसमा तपाईँको बच्चाहरू, सानो बच्चाहरू फिटको आधारमा हुन्छ, 3 फिटभन्दा तलको बच्चाहरूलाई निःशुल्क हुन्छ। त्यस्तै गरी 75 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूको हकमा पनि हामीले निःशुल्क गरेका छौँ। अपाङ्गहरूको हकमा अथवा फरक ढङ्गको क्षमता भएका मान्छेहरूको हकमा 50% छुट राखेका छौँ। त्यस्तै गरी बिस्तारै अब हामीले ग्रुपमा यदि ठुलो सङ्ख्यामा मान्छेहरू आउनुहुन्छ भने उहाँहरूलाई पनि विशेष डिस्काउन्ट गर्नेछौँ।
जस्तो यो जुन बनिसकेपछि पर्यटकहरू कतिको भित्रिन्छन् भन्ने विश्वास गर्न सकिन्छ सर?
अब यो हाम्रो चाहिँ तेस्रो प्रयास हो। हामीले काठमाडौँको कमलादीमा करिब 2 अरबको लगानीमा स्काइवाक तयार गरेर सञ्चालन गरिराखेका छौँ। कन्याममा पनि 1.5 वर्ष भयो हामीले सञ्चालनमा ल्याएको स्काइवाक। र हाम्रो अनुभव र हामीले गरेको मार्केट स्टडीले यो भेटारकै लागि पनि नौलो परियोजना, पूर्वाञ्चलमा एउटा नौलो खालको परियोजना भएको कारणले गर्दा यो परियोजनासँग जोडिएर आउने भिजिटरहरूको सङ्ख्या चाहिँ विगतमा भन्दा बढी हुन्छ भन्ने अपेक्षा लिएका छौँ।
यो स्काई वाकसँग अरू पनि प्रोग्राम जोडिएको भन्ने सुन्नमा आएको सर, के के छ यो चाहिँ?
अहिले तत्काल चाहिँ स्काइवाकमा यो सिसामा हिँड्ने एउटा एक्टिभिटी भयो र यो अर्को चाहिँ टावर, यो पुरानो टावरको छेउमा हामीले 18 मिटर अग्लो यो संरचना बनाएका छौँ।
हजुर हजुर
यो माथि टावरको टपसम्म पनि जान पाइन्छ।
हजुर
यी दुईवटा ठाउँमा चाहिँ शुल्कहरू तिरेर जाने व्यवस्थापन गरेका छौँ। त्यस्तै गरी हामीले निकट भविष्यमा एउटा स्विङ पनि यहाँ डेभलप गरिराखेका छौँ।
हजुर,
त्यस्तै गरी फ्री फल पनि बनाउँदैछौँ र यसैमा र सम्भव भयो भने यो अगाडिको टुप्पोबाट एउटा बन्जी जम्पको पनि हामीले स्टडी गरेका छौँ।
यसैमा।
त्यसमा अलिकति प्राविधिक हिसाबमा क्लियरेन्स भइसकेपछि बन्जी जम्प पनि हामी अगाडि बढाउँछौँ। र अर्को यो भेटारमा रहेको जिप लाइन, जसले लामो समयदेखि यो बन्द भएको अवस्थामा छ, त्यो जिप लाइनको साथीहरूसँग प्राविधिक हिसाबमा हामीले कुरा गर्दा तलको स्टेसनलाई सेम स्टेसन मानेर यो ठाउँबाट जिप लाइन लाने गरी पनि हामीले एउटा स्टडी गरेका छौँ।
हजुर
त्यो पनि हामीले तयारी गरिराखेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो ठाउँमा हामीले एउटा विश्व रेकर्ड राख्नको निमित्त एउटा मेगा ट्रोल बनाइराखेका छौँ। यो ट्याङ्की देखिएको छेउबाट यो नाम्चेको डाँडासम्म हामीले एउटा प्लेनको आकारमा वारिपारी जाने गरी एउटा ट्रोल डेभलप गर्न खोजिराखेका छौँ।
हजुर।
त्यो पनि हाम्रो अध्ययनको चरणमा छ। यसरी हामीले करिब करिब आउने मान्छेहरूलाई 6वटा 7वटा जति फरक फरक एक्टिभिटीहरूमा इङ्गेज गर्छौँ।
अहिले दुईवटा छ नि सर, यो टावर र यो स्काई वाक दुईवटाको चाहिँ चार्ज फरक फरक हो।
स्काइवाक प्रवेश गरेको प्रवेश शुल्क प्रदेश लगानी प्राधिकरणले तोकेको छ रु 500।
हजुर,
त्यो चाहिँ जुनसुकै एक्टिभिटीमा आए पनि प्रवेश शुल्क गेटमा तिर्नु पर्यो र भित्र आइसकेपछि जुन जुन एक्टिभिटी गरिन्छ त्यो अनुसारको शुल्कहरू लाग्छ।
500। ए यहाँ चाहिँ त्यो चाहिँ कति कति सर, के छ यो?
त्यसमा अहिले हामीले ठ्याक्कै यति उति भनेर निर्धारण गरेको छैन। अहिले अर्को एउटा मात्रै प्रोडक्ट बाँकी छ।
हजुर।
त्यो प्रोडक्टहरू रेडी भइसके पछाडि त्यसको शुल्कहरू निर्धारण गर्छौँ।
र यो चाहिँ अहिले धनकुटा र सुनसरीको सिमानामा छ होइन?
हजुर,
अलिकति धरान उपमहानगरपालिकाको मेयर साहबसँग अलिकति केही कुरा नमिलेको हो कि जस्तो पनि बुझिएको थियो, यो चाहिँ के रहेछ, के भयो भएन
त्यस्तो होइन। यो विशुद्ध तपाईँको साँगुरीगढी गाउँपालिकाभित्रको पाथिभरा सामुदायिक वन क्षेत्रभित्रको 11 रोपनी जग्गा नेपाल सरकारले मन्त्री परिषदबाट जग्गा प्राप्ति गरेर यो परियोजना निर्माण भएको हो। यद्यपि यसको अगाडिको भूभागको आकाशको भूभाग, धरानतर्फको आकाशको केही भूभागहरू पर्छ सुनसरीमा।
सुनसरीमा पर? हजुर,
त्यो आधारमा धरान उपमहानगरपालिकाका मेयर साहब र यहाँका पालिकाका अध्यक्ष बिच पनि निरन्तर वार्ता र संवाद भइराखेको छ र उहाँहरूले प्राप्त गर्ने स्थानीय हिसाबको कर पनि प्रदेश सरकारले निर्धारण गरेको छ। त्यसको कर उठाउने जिम्मा साँगुरीगढी गाउँपालिकालाई दिइएको छ र त्यसको करको बाँडफाँडको विषयमा दुईवटा पालिकाका प्रमुखहरू बिचमा एउटा सहमति बनाएर अगाडि जाने हामीले सूचना पाएका छौँ।
भनेपछि त्यस्तो समस्या हुँदैन।
यसमा त्यस्तो समस्या हुँदैन। जस्तै हामीले यो परियोजना विकास गर्दाखेरि केही रोयल्टी प्रदेश सरकारलाई बुझाउँछौँ, केही करहरू स्थानीय तहहरूमा बुझाउँछौँ र त्यसको बाँडफाँड कसरी गर्ने भन्ने विषयमा प्रदेश सरकारले आफै इनिसिएसन गरेर एउटा मोडालिटी बनाएको छ र कस कसले कुन कुन करहरू लिने भन्ने खालको एउटा मोडालिटी डेभलप भइसकेको छ र बाँडफाँडको विषयमा सम्भवतः मलाई लाग्छ एउटा कानुन बनाएर दुवै पालिकाहरूको प्रमुखहरूसँग बसेर प्रदेशले टुङ्गो लगाउँछ।
त्यसमा अहिले सरले भन्नुभयो जस्तै हामीले सुनेको चाहिँ सुनसरीमा 40, धनकुटामा 60 भन्ने कुरा थियो र मेयर साहबले केही कार्यक्रम अलिकति रोकेको भन्ने पनि सुन्नमा आएको थियो क्या।
मेयर साहबले केही पनि रोक्नु भएको छैन। उहाँ आएर पहिले भिजिट पनि गर्नुभयो र हामीलाई सल्लाह सुझाव र सद्भाव पनि हौसला पनि प्रदान गर्नुभएको छ। आजै बिहान मात्रै पनि मेयर साहबले यो परियोजना अब सुरु हुँदैछ भनेर सामाजिक सञ्जालमा राख्नुभएको छ। हामीलाई स्थानीय तहहरूबाट असाध्यै धेरै सहयोग छ र उहाँहरूको सहयोग र हौसलाले नै यो परियोजना यहाँसम्म आएको हो।
भनेपछि यो सफल हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अब यसलाई सफल बनाउनका निमित्त यहाँका राजनीतिक दल, जनप्रतिनिधिहरू, कोशी प्रदेशका पर्यटन व्यवसायीहरू, यहाँका स्थानीय नागरिक सबैको भूमिका हुन्छ, सञ्चारकर्मीहरू। र यसलाई हामीले एउटा व्यक्तिगत रूपमा परियोजनाको हिसाबमा भन्दा पनि पूर्वाञ्चल आउने मान्छेहरूलाई नयाँ एट्र्याक्सनको रूपमा यसलाई डेभलप गर्न खोजेका हौँ हामीले। र हामीले अब लगानी गरेको हिसाबले यसलाई हाम्रो निश्चित समयमा यसलाई पेब्याक गर्ने आफ्नो चुनौती छ। त्यो सँगसँगै आउने मान्छेहरूलाई फरक स्वाद पनि दिन सकिन्छ कि भन्ने आशयमा नै हामीले यो परियोजनाहरू डेभलप गरेका हौँ। हामीले दुई तिनवटा हाम्रा अनुभवहरूले पनि तपाईँको यस्ता खालका परियोजनाहरूलाई पेब्याक गर्न सहज छ भन्ने हामीलाई सिकाएको छ। अब भविष्यमा यो परियोजनासँग जोडिएर आउने मान्छेहरूका प्रतिक्रियाहरूले पनि यो कुराहरू निर्धारण गर्छ।
ठिक छ। ल अध्यक्षज्यू, गाउँपालिकामा अलिकति पर्यटकलाई भुल्याउने खालको के मेलोमेसो बनेको हो कि साँच्चैकै काम लाग्ने नै हो, के छ? अब सिधा पो सोधेँ है हजुर।
होइन, पक्कै पनि यो लगभग 58-59 सालमा बनेको सागुरीयढी गाउँपालिका तत्कालीन भेटर गाविस हामी सैलुङ डाँडा भनेर चिन्थ्यौँ र त्यहाँ बनेको टावर भ्यू टावर थियो र त्यो भ्यू टावर 59 सालको वैशाखमा चाहिँ यसको उद्घाटन भएको थियो, सुरुवात भएको थियो। र पछिल्लो स्थानीय तह हुँदै आइपुग्दाखेरि अहिले स्काई टावर बनिरहेको छ। यो गाउँपालिकाको एउटा पर्यटकीय गन्तव्यको रूपमा सागुरीयढी गाउँपालिका को यो जुन सैलुङ डाँडा छ, त्यो डाँडामा पहिला भ्यू टावर थियो र त्यो टावरलाई हामीले चार्ल्स टावर भनेर पनि हामी चिन्थ्यौँ र त्यही ठाउँमा अहिले स्काई टावर बनेको छ। र अब यो चाहिँ गाउँपालिकाको मात्रै होइन, यो प्रदेशकै एउटा प्रोडक्टको रूपमा, यो टुरिज्म प्रोडक्टको रूपमा र एउटा साहसिक पर्यटनको लागि चाहिँ एउटा प्रोडक्ट तयार भएको छ। यसले पक्कै पनि यो गाउँपालिका मात्र होइन, यो प्रदेशलाई नै यसले चाहिँ चिनाउनेछ।
भनेपछि प्रदेश कोशी प्रदेशमा यो जुन स्काई वक दुईटै टावरसहित जो बनिएको छ, निर्माण भएको छ, आर्थिकमा केही बढुवा दिन्छ भन्ने यहाँहरूको?
अवश्य पनि यो, किनभने अब अहिलेको हाम्रो देशकै पर्यटनमा अलि उधो गति लाग्दै गरेको यो पर्यटनलाई र विशेष गरी सागुरीयढी गाउँपालिका र यो प्रदेशको चाहिँ नि पर्यटनलाई चाहिँ नि ह्वात्तै उठाउनको लागि यो प्रोडक्टले चाहिँ नि हामीलाई साथ दिन्छ भन्ने हामीलाई लागेको छ।
हजुर, अहिले यो निर्माण सुरुवात भएको निकै भयो होइन, 2-4 सालै भयो होला। अहिले निर्माण पुरा भइसकेर अब सञ्चालनमा आउँदैछ। तपाईँ एउटा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, के छ अवस्था? यहाँ धेरै राजनीतिक दलको पनि कुरा आउला, यहाँका जस्तै स्थानीयवासीहरूले पनि भनेको होलान्, यो स्वच्छ ढङ्गले सुचारू होला या के बाधा व्यवधान केही समस्याहरू के बुझ्नु भएको छ?
होइन, अब त्यस्तो हुँदैन, किनभने यो बिचमा चाहिँ केही यो जग्गा प्राप्तिहरूको कारणले गर्दाखेरि जो लगानीकर्ता साथीहरू हुनुहुन्थ्यो उहाँलाई अलिकति लगानी गर्नलाई ढिलो भएको चाहिँ पक्कै पनि हो। तत्कालीन त्यतिखेरको स्थानीय सरकारले दुइटै सागुरीयढी गाउँपालिका र धरान उपमहानगरपालिका दुइटै चाहिँ स्थानीय सरकार र प्रदेश सरकारले यसको इनिसिएसन लिएको छ र यसलाई समयमै सक्नुपर्छ र समयमै यो चाहिँ सुरुवात हुनुपर्छ भनेर चाहिँ म आफै पनि पर्यटन व्यवसाय भएको हिसाबले आफू चाहिँ यो गाउँपालिकाको अध्यक्ष निर्वाचित हुनुभन्दा अगाडि हामी आफैले पनि पहल कदमी गरिरहेका थियौँ र अहिले म आफू यो गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि यसलाई चाँडोभन्दा चाँडो सुचारू गर्नुपर्छ भन्ने हिसाबले मेरो आफ्नो व्यक्तिगत तर्फबाट र स्थानीय सरकारको तर्फबाट हामीले सहयोग गरेका छौँ।
यो करको विषयमा अलिकति भनिदिनु न, जस्तै सुनसरीले पनि दाबी गरिरहेको छ।
र यहाँहरू धनकुटाको हुनुहुन्छ।
पक्कै पनि यो चाहिँ यो परियोजना जहाँ चाहिँ बनिएको छ, मैले अघि पनि भने यसको इतिहासको विषयमा र यहाँको भौगोलिक अवस्थाको हिसाबले धनकुटाको लगभग 99% चाहिँ धनकुटाको यो भूभाग पर्छ धनकुटा जिल्लाको, र सिमानाको हिसाबले सुनसरी धरान उपमहानगरपालिकाको 4 नम्बर वार्ड पर्ने भएको हिसाबले पनि हिजो सिङ्गो साँगुरीगढी गाउँपालिकाले सिङ्गो चाहिँ नि राजस्वहरू यहाँको पर्यटन शुल्कहरू चाहिँ उठाइरहेको अवस्था थियो। र तर यो चाहिँ यो प्रोडक्ट तयार हुँदै गर्दाखेरि यो तिनटै सरकारको भनौँ न स्थानीय सरकार दुईटा साँगुरीगढी गाउँपालिका र धरान उपमहानगरपालिका र प्रदेश सरकारको नै एउटा चाहिँ राजस्व बट्ने भएको हिसाबले यसलाई हामी तिनटै सरकारले हामीले सहजीकरण गरेका छौँ, यसको चाहिँ समन्वय गरिरहेका छौँ। केही कुराहरू राजस्वको विषयमा अगाडि तपाईँहरूले सुन्दै गर्दाखेरि मिडियामा पनि हामीले चाहिँ सुनिरहेका थियौँ र यसको एमओए गर्दै गर्दाखेरि र यसको चाहिँ पिरियड चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट लाई चाहिँ सम्झौता गर्दै गर्दाखेरि पनि त्यहाँ खुलाइएको अवस्था छ। त्यसलाई नै टेकेर हामी गाउँपालिकाले स्थानीय सरकारले पाउने राजस्व र प्रदेश सरकारले पाउने राजस्वमा कुनै विवाद छैन। यसमा हामी कानुन बमोजिम हामीले पाउने राजस्व हामी पाउँछौँ र यहाँको सबै व्यवसायहरू, यहाँको स्थानीय व्यवसायहरू, त्यो सँगसँगै स्थानीय राजनीतिक दलहरू सबैले चाहिँ यसलाई यो परियोजनालाई र यो प्रोडक्टलाई चाहिँ सफल बनाउनको लागि पोजिटिभ ढङ्गबाट सबैले चाहिँ सहयोग गर्नुभएको छ।
जस्तो मेयर साम्पाङले घचघच्याइराखेको पनि अवस्था थियो, हजुरलाई पनि जुन यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भन्ने हिसाबले लागिराख्नु भएको थियो, त्यसमा तपाईँहरूको के त्यस्तो केही सहमति त्यस्तो भएको छ?
हो। होइन, यसो छ, अब अहिलेलाई हामीले यो राजस्व चाहिँ जुन स्थानीय तहले पाउने राजस्व छ प्रदेशले पाउने पाइहाल्नुहुन्छ र पाउँछ र स्थानीय सरकारले पाउने राजस्वलाई चाहिँ बाँडफाँडको विषयमा साँगुरीगढी गाउँपालिका र धरान उपमहानगरपालिका बिचको हाम्रो सम्झौता बाँकी छ। तर हामी केही दिनमा हामी टुङ्गाउँछौँ। यो पर्सि 11 गते यसको चाहिँ उद्घाटन गर्ने, यसको चाहिँ सुरुवात गर्ने भनेर जो लगानीकर्ता साथीहरूले चाहिँ काम गरिराख्नु भएको छ र त्यसको चाहिँ समुद्घाटनको चाहिँ समय मिति तोकिसक्नु भएको छ। त्यो सुरुवात भइसके पछाडि पनि हामी बसेर, हामी स्थानीय तहबीच बसेर हामी सम्झौता गर्नेछौँ र हामी अहिले दुई चरणमा हामीले अफिसियल्ली हामीले चाहिँ आधिकारिक रूपमा हामीले दुईवटा स्थानीय तहबीचको हामीले चाहिँ वार्ताहरू गरिसकेका छौँ। तर यसले त्यस्तो विवाद छैन। यो धरान उपमहानगरपालिका पनि केही भागहरू पर्ने आकाशको चाहिँ जुन भागहरू छ त्यो युज हुने भएको हिसाबले, त्यो प्रयोग हुने भएको हिसाबले र विशेष गरी साँगुरीगढी गाउँपालिकाको चाहिँ अलिकति बढी अधिकार छ स्थानीय तहमा, किनभने हिजो पनि साँगुरीगढी गाउँपालिकाले चाहिँ एकलौटी ढङ्गबाट अथवा चाहिँ सबै स्वामित्व साँगुरीगढी गाउँपालिकाको थियो र आज हामी सबै पाउनुपर्छ भन्ने हिसाबले होइन, दुईवटा स्थानीय तहबीच हामीले जुन चाहिँ स्थानीय तहले पाउने राजस्व छ त्यसलाई हामीले बाँडफाँडमा हामीले लगभग कुरा मिलिसकेको छ। त्यही ढङ्गबाट र जुन राजस्व बाँडफाँडको ऐन छ, कार्यविधि छ, त्यही कार्यविधि अनुसार हाम्रो राजस्व बाँडफाँड हुन्छ। त्यसमा कुनै विवाद छैन, विवाद गर्नुपर्ने विषय पनि होइन। यो स्वत हामी पाइ नै हाल्छौँ।
जस्तो यो जग्गा चाहिँ कसको हो भनेर सोधिदिनु न भन्ने कुरो नि आयो, जस्तो सामाजिक सञ्जालमा यो फोटो आइसकेपछि जग्गा कसको हो भन्ने विषय।
जग्गा यसो छ, जग्गाको विषयमा चाहिँ म्याप नै हामीसँग धनी पूर्जा पनि छ। 11 रोपनी चाहिँ सामुदायिक वन जुन चाहिँ धनकुटा क्षेत्रको पर्छ, धनकुटा जिल्लाको सामुदायिक वनभित्र पर्छ, पाथिभरा सामुदायिक वनभित्र पर्छ 11 रोपनी जुन चाहिँ यो परियोजना भएको यो टावरको चाहिँ नै दक्षिण साइडको जुन सुनसरी साइडको सिमानामा पर्छ र अधिकांश भूभाग चाहिँ धनकुटा चाहिँ जिल्लामै पर्ने भएको र केही जग्गाहरू चाहिँ निजी जग्गा पनि छ। यो जुन चाहिँ साबिक चार्ल्स टावर भएको जग्गा पनि निजी, यहाँको चाहिँ निजी व्यक्तिहरूको चाहिँ जग्गाहरू पर्छन् जुन चाहिँ उहाँहरूसँग धनी पूर्जा छ र सदैवदेखि उहाँहरूको चाहिँ जग्गा परेको हिसाबले पनि यहाँ निजी व्यक्तिहरूको पनि जग्गा भएको र सरकारी जग्गा पनि भएको हिसाबले यो सिमाना भएको हिसाबले पनि त्यो छ। तर अब यो सिमाना भयो, अब हामीले चाहिँ धेरै पाउनुपर्छ अथवा चाहिँ धरानले चाहिँ थोरै पाउनुपर्छ भन्ने होइन, कानुनले दिए अनुसारको हामी राजस्व बाँडफाँडमा हाम्रो कुनै दुविधा छैन, कुनै समस्या छैन। मैले अघि पनि भने यो जग्गा चाहिँ सिमाना भएको हिसाबले धरान सुनसरी जिल्लाको पनि पर्यो, धरान उपमहानगरपालिका 4 नम्बर वार्ड पर्यो, त्यसै गरी धनकुटाको अधिकांश भूभाग पर्छ र निजी व्यक्तिको पनि जग्गा पर्छ यो चाहिँ।
हवस् सर, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।